काठमाडौँ उपत्यका लगायत घना बस्ती भएको अन्य सहरी क्षेत्रको चुनौतीको रूपमा विकसित भएको फोहोर व्यवस्थापनलाई भक्तपुर नगरपालिकाले समय सान्दर्भिक नीति तथा प्रविधिको उपयोग गरी सहजीकरण गर्दै आएको छ। सरसफाई कार्य दैनिक जीवनको पर्याय बनाउनु पर्ने आवश्यकता बोध गरी स्थानीय प्रशासन, जनप्रतिनिधि, स्थानीय जनता, सङ्घ संस्थाहरूको सक्रिय सहभागितामा सरसफाई गर्ने उद्देश्यका साथ 2074 सालको स्थानीय निर्वाचन लगत्तै भक्तपुर नगरपालिकाको आयोजनामा हरेक महिनाको 1 र 15 गते भक्तपुरकै एक विशेष सांस्कृतिक तथा ऐतिहासिक महत्त्वको स्थानमा सरसफाई कार्यको सुरुवात भएको थियो। भक्तपुर नगरपालिकाको सोही नियमित पाक्षिक सरसफाई कार्यक्रम अन्तर्गत माघ 15 गते भक्तपुर नगरपालिका वडा नम्बर 1 स्थित 108 रोपनी परिसरमा सरसफाई कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा सम्बोधन गर्दै भक्तपुर नगरपालिकाका कार्यवाहक प्रमुख रजनी जोशीले भक्तपुर नगरपालिकाले सरसफाई कार्यक्रम संस्कारको रूपमा विकास गर्दै आएको बताउनुहुँदै सरसफाईले भक्तपुर नगरलाई सुन्दर नगरको रूपमा परिचित गराउन सफल भएको चर्चा गर्नुभयो।
अहिले भक्तपुरको पहिचान बनेको छ कि एउटा सरसफाइको नगर, सफा नगर, सुन्दर नगर, त्यस्तै गरेर शिक्षित नगर, शिक्षाको केन्द्रको नगर, स्वास्थ्यको केन्द्रको नगर बन्न सफल भएको छ।
वर्तमान समयमा वातावरण प्रदूषण गर्ने प्रमुख कारक तत्व प्लास्टिकजन्य सामग्री रहेकोले यसलाई व्यवस्थित गर्नु सबै नगरवासीको कर्तव्य हो भन्नुभयो। कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष एवं वातावरण समितिका सदस्य उपेन्द्र सुवालले पञ्चायत कालदेखि नै भक्तपुर नगरपालिकाले सरसफाईलाई प्राथमिकता दिँदै आएको बताउनुहुँदै विश्व तापमान वृद्धि र वातावरण प्रदूषणका कारण हिमालमा हिउँ देखा नपरेको समेत बताउनुभयो।
भक्तपुर नगरपालिका पञ्चायतकालदेखि नै 2039 साल ज्ञानबहादुर न्याय चाहिँ प्रधानपञ्च हुँदादेखि आजसम्म सरसफाइलाई प्राथमिकता दिँदै लगातार सरसफाइ गर्दै आइरहेको छ।
त्यसैगरी भक्तपुर नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष हरिराम सुवालले स्थानीय निर्वाचन 2079 को नेपाल मजदुर किसान पार्टीको घोषणापत्रमा विश्वविद्यालय स्थापना गर्न पहल गर्ने उल्लेख गरे अनुसार 108 रोपनी परिसरमा विश्वविद्यालय सञ्चालनको लागि भक्तपुर नगरपालिकाले नेपाल ट्रस्टसँग अनुरोध गरिरहेको जानकारी दिनुभयो।
हाम्रो प्रस्तावित ख्वप विश्वविद्यालय रहने ठाउँ हो यो र जहाँ हामीले मेडिकल कलेज पनि खोल्ने भनिरहेका छौँ। हाम्रो घोषणापत्रको बुँदा नम्बर 1 मा पनि तपाईँहरूले याद गर्नुभएको छ कि छैन, ख्वप विश्वविद्यालय सञ्चालन गर्ने कुरा छ र त्यसको निम्ति हामी 74 सालमा प्रस्थापन भएपछि निरन्तर प्रयास गरिरहनु भएको छ हाम्रो प्रमुखज्यूले।
कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 1 का कार्यवाहक वडाध्यक्ष सूर्यप्रसाद श्रेष्ठ लगायतले पनि बोल्नुभएको थियो। सरसफाई कार्यक्रममा जनप्रतिनिधि, कर्मचारी, नगर प्रहरीहरू, विद्यालयका विद्यार्थीहरू र स्थानीय जनताको उत्साहजनक सहभागिता रहेको थियो।